दिदी नमस्कार, सेवा छ।
नमस्कार भाइ। सेवा।
तपाईँको यो पछाडि, तपाईँको अगाडि यो चिटिक्क परेको बाटो बनेको छ हिजो, हैन?
हजुर हजुर
यो अहिले पछिल्लो समयमा मेयर साहबको र जनताको एउटा काम गर्ने होटोटी जोस जाँगर मिलेर बनिरहेछ।
हजुर हजुर।
यसलाई कसरी निहाल्नु भएको छ धरानमा अहिले?
अहिले मैले भन्नै पर्दाखेरि चाहिँ मेयर साहबको भिजन र मेयर साहबको त्यो देशप्रतिको माया अनि उहाँको जुन श्रम पिता भनेर उहाँलाई चिनिनुहुन्छ, श्रम गर्नुपर्छ भनेर उहाँले धेरै त्यो अब होइन घरमा बसिराख्ने केही नगर्ने मान्छेहरूलाई पनि जागरुक बनाउनु भएको छ क्या उहाँको त्यो जोस र जाँगरले चाहिँ। अनि त्यही अनुसारले पनि उहाँले एकचोटि मात्रै आह्वान गर्नुभयो भने सबैजना क्या त्यो जोस जाँगर लिएर जोडिनु जानुहुन्छ। अनि त्यो हिसाबले चाहिँ मान्छेले चाहिँ कस्तो भने त्योभन्दा अगाडि त श्रम त गर्नु त गर्थ्यो होइन, तर आफ्नो पेटको लागि मात्रै। अनि त्यहाँदेखि अब देश र हामीले गर्नुपर्छ देशको लागि, यसरी गर्दाखेरि चाहिँ यो हुन्छ है, देश विकास हुन्छ भन्ने चिजहरू चाहिँ अलिकति थाहा नभएर पनि या कुनैले बाटो देखाउने मान्छे नआएर पनि अब कुर्सीमा गइसकेपछि चाहिँ गाडीमा चढ्नुपर्छ, हिँड्नुपर्छ, अरू केही गर्नु पर्दैन, कलम मात्रै समात्नुपर्छ, जनताले के गर्यो कसो गर्यो, भोट माग्नुमा आयो ए म यो गरिदिन्छु त्यो गरिदिन्छु भन्यो, त्यहाँदेखि गायब भयो, त्यस्तो हुन्थ्यो। तर हाम्रो के अरे जुन अहिले मेयर साहब पाउनु भएको छ हर्क साम्पाङजी, उहाँले चाहिँ उहाँको भिजन र उसले आफै लागि परेर आफू नै बाटो देखाउनु भइसकेपछि चाहिँ जनताहरू चाहिँ यसरी चाहिँ उर्लिएर चाहिँ के अरे श्रम गर्नुपर्छ भन्नेमा त्यसरी चाहिँ जागरुक भएको म चाहिँ त्यो हिसाबले लिन्छु भाइ, त्यसरी चाहिँ हो।
अहिले पछिल्लो समयमा मेयर साहब आइकन यता धरान 11 को यो अलिकति विकासबाट वञ्चित तपाईँहरूको टोल गाउँ छरछिमेकमा चाहिँ कतिको परिवर्तन आउँदैछ, कतिको परिवर्तन भए जस्तो लाग्छ त तपाईँहरूलाई?
पहिलाको भन्दा त डेफिनेटली के अरे परिवर्तन त भएको छ। पहिला हामी अलिकति 11 नम्बर भनेको पिछडिएकै हो, किनकि त्यतिखेर वडा अध्यक्ष पनि अब आफ्नै तालको हुनुहुन्थ्यो। अनि मेयर अब के अरे सुरुमा तारा सुब्बाले जित्यो भन्नुहुन्थ्यो, त्यो चाहिँ म चाहिँ खासै त्यो राजनीतिमा वास्ता नगर्ने मान्छे हो। जब यो हाम्रो के अरे मेयर साहब पाउनुभयो त्यहाँदेखि चाहिँ मैले पनि अब थाहा भयो कि श्रम गर्ने यता त्यता अब फेसबुकहरूतिर यसरी नै भइरहेको थियो क्या, म वास्ता गर्ने थिइनँ। तर कतिको चाहिँ भोट माग्न आउनुभएको थियो एकचोटि हाम्रो लाइनमा पनि। अनि सुरुमा देख्दाखेरि चाहिँ हाम्रो मेयर साहब चाहिँ त्यो अहिले बोल्नुहुन्छ नि अलिक कडा टाइपले त्यसरी बोल्नुहुन्छ, अनि कस्तो खालको प्रायः नदेखेको नि त, मैले त फर्स्ट टाइमै देखेको भन्नुपर्दा पनि। अनि हामी सामाजिक सञ्जालहरू त्यति हेरिँदैन पनि थियो त्यतिखेर। अनि त्यो हिसाबले चाहिँ के अरे कस्तो रहेछ त, म यस्तो गरिदिन्छु, म सही कुरा गर्छु, म पानी खुवाउँछु यहाँको जनतालाई, सबैभन्दा पानीको उयो छ, अनि तपाईँहरू बसिराखेको ठाउँ मैले धनी पूर्जा चाहिँ दिनु सक्दिनँ होइन, तर म के अरे यहाँ त्यसको लागि चाहिँ म पहल गरिदिन्छु माथि गएर केन्द्रमा गएर भनेर चाहिँ उहाँले भन्नुभएको थियो क्या। यो कुरा चाहिँ म कहिले बिर्सिनँ। सुरुमा यहीँ उयो रिसोर्टको गेटको अगाडिपट्टिको उहाँको घर छ, त्यो घरमा भन्नुभएको थियो। अनि मलाई एउटा क्वेसन पनि सोध्नु भएको थियो क्या उहाँले, तपाईँलाई के लाग्छ कि यहाँ के अरे पार्टीको के अरे नेताहरूले सुरुमा के के भनेर चाहिँ तपाईँहरूलाई चाहिँ भोट माग्छ अनि पछि गएर के गर्छ, अनि भोट आउने बेलामा चाहिँ के के गर्छ गरेर देखाउनुहुन्छ त उहाँले भनेर भन्नुभएको थियो क्या। अनि मैले जवाफमा के भनेको थिएँ भने भोट माग्न आउनुहुन्छ, म यो गरिदिन्छु त्यो गरिदिन्छु भन्नुहुन्छ, आश्वासन देखाउनुहुन्छ, त्यतिकै हराउनुहुन्छ। अनि अब यसो गरे जस्तो गरेर केही कामहरू गरेको जस्तो गरेर यहाँ अलिअलि माटो थुपारिदियो, यहाँ खल्ता पुग्यो, त्यो अलिअलि गर्नुहुन्छ, त्यहाँदेखि केही गर्नुहुन्न, हो ठिक भन्नुभयो भन्नुभएको थियो क्या त्यतिखेर। अनि मलाई फेसबुकमा हेरेर उयो गर्नेहरूले चाहिँ मलाई चिन्नुहुन्छ, नत्र भए चाहिँ। अनि मैले उहाँको सबै त्यो उयोहरू खोजेर हेरेँ क्या, यो हर्क साम्पाङ रेभोल्युसन भन्ने यो हेर्दाखेरि चाहिँ उहाँले धेरै सङ्घर्ष गर्नुभएको थियो। त्यहाँदेखि नै मैले चाहिँ उहाँलाई सपोर्ट गरेँ। श्रमदानमा अलिक पछिदेखि जोडेँ पनि, तर उहाँलाई चाहिँ अनि सपोर्ट गर्नु थालेको मैले चाहिँ त्यो हिसाबले। अनि यहाँको मान्छेहरूमा जुन परिवर्तन जुन उयो आएको छ नि अहिले, यही कारणले नै हो। अब पहिलाको जस्तो छैन, अब अलिकति त जनता जागरुक हुनु पऱ्यो नि। जनता जागरुक भएन भने त यो अब नेता पार्टी भनेर त कहिले पनि देश बन्दैन कि। त्यही भएको कारणले पनि केही मात्रा पनि कति मान्छेहरू कट्टर भए, यो मान्छे यस्तो छ, यो मुखमा नराम्रो छ भन्नेहरू पनि अहिले होइन। उहाँ के अरे म प्रायः जस्तो भन्ने गर्छु, दुध दिने गाईको लात्ती सहनुपर्छ भन्ने कुरा। उहाँ भनेको त एक्लै हुनुहुन्छ, अनि बोल्नु त आफै पऱ्यो नि त, कडा त आउँछ कोही कोही बेला जवाबहरू।
अब आफू नबोले कसैले पनि बोलिदिँदैन, त्यो भएको हिसाबले त्यसरी हो भनेर भन्छु कि म प्रायः जस्तो मान्छेहरूलाई।
के छ त पहिलेको मेयरहरू, पहिलेको प्रतिबद्धता, चुनावभन्दा अगाडिको प्रतिबद्धता गर्ने मेयर र अहिलेको मेयरको चुनावमा प्रतिबद्धता गरेको मेयरको के फरक पाउनु भएको छ?
धेरै फरक पाएको छ। उहाँले जे भन्नुभएको थियो, पानी खुवाउँछु भन्नुभएको थियो, केन्द्रले बजेट दिएको छैन। अहिले कति दुःख गरेर उहाँदेखि कति कति किलोमिटर पो पानी कति उसमै लिएर खुवाउनु भयो, त्यो पनि के अरे यो जुन कुराहरू उहाँले गर्नुभएको छ प्रतिबद्धता त्यो अहिले पुरा गर्दै हुन्छ। हामीलाई त यहाँ एयरपोर्ट आउँछ भनेर केही नदिएको क्या यता भन्नाले पनि अब कस्तो हुन्छ नि, यो अब यो घर नम्बर पनि नदिएको, अहिले त्यसको लागि पनि पहल गरिदिनु भएको छ, अहिले दिँदै हुनुहुन्छ होइन। केही नदिएको यहाँनिर। अब यहाँ हामीलाई त वास्तै नगरेको, त्यहाँ एयरपोर्ट आउँछ हुँदैन त्यहाँ यसरी भनेर हामीलाई चाहिँ परपरै बनाएको थियो। अहिले जति प्रतिबद्धता गर्नुभएको छ नि उहाँले, त्यो चाहिँ सबै पुरा गर्नुभएको छ। हाम्रो नगरमा बजेट छैन। अब यो काठमाडौँ जस्तो बजेट भएको भए सायद अब धरान यतिखेर के भइसक्थ्यो जहाँसम्म मलाई लाग्छ। हाम्रोमा चाहिँ अलिकति बजेट पनि छैन, हाम्रो अलिकति वडा पनि के अरे वडाहरू पनि थोरै छ। अनि अब काठमाडौँ जस्तोमा भएको भए चाहिँ सायद अब यो टोटली नै परिवर्तन हुन्छ होला जस्तो
भनेपछि पानी खुवाउँछु भन्ने मेयरले पानी खुवायो धरानमा? के छ त अहिले पानीको समस्याहरू कस्तो छ?
खुवाइरहेको। पानीको समस्याहरू उहाँले ल्याइसकेपछि चाहिँ त्यस्तो साह्रो दुःख चाहिँ छैन। अब कति ठाउँमा चाहिँ कस्तो भने यो पाइपलाइन बिछाउँदाखेरि कस्तो टाइपले बिछाइदिनु भएको छ त्यो हिसाबले घरिघरि भन्नुहुन्छ नि मेयर साहबले, म खनेर हेर्छु भनेर। त्यो बिछाएको कारणले पनि हो कि के भनेर कुनै ठाउँमा चाहिँ अब दुई दिनमा एकचोटि होइन, कुनै दिनमा एक दिन बिराएर। अनि हाम्रो लाइन त प्रायः प्रशस्त नै आउँछ, हाम्रोमा चाहिँ कुनै पनि त्यस्तो उयो छैन, कुनै कुनै ठाउँमा त्यस्तो छ। त्यही भएर पनि अनि त्यतिखेर चाहिँ अब पाइप लाइन बिछाउँदाखेरि त मेयर साहब हुनुहुन्न थियो नि त, अर्कै मान्छेहरूले गरेको नि त त्यो त। अनि त्यो भएको कारणले चाहिँ अहिले उहाँले ल्याइकन चाहिँ पानीको त्यस्तो दुःख छ यस्तो छ भन्ने चाहिँ धेरै हदसम्म नै उयो भएको छ।
पहिलेको पानी र पानीको र अहिलेको पानीको स्थिति के छ त तपाईँहरूको टोल छरछिमेकमा होइन? पहिले कतिखेर कति कति दिनमा आउँथ्यो, कति कतिखेर आउँथ्यो र अहिले के छ?
अहिले हाम्रो लाइनमा कस्तो हुन्छ भने यो फेरि पालो सिस्टम छ। अनि हाम्रोमा चाहिँ 3 बजीदेखि 4-5 बजीसम्म आउँछ यहाँ बेलुकाको। अनि बिहान कति 7 बजीदेखि 8-9 बजीसम्म छोडिदिनुहुन्छ। अनि उता उता उताको लाइनतिर चाहिँ राति अलिक राति पालो पालो राति 11 बजीदेखि 2 बजीसम्म कसरी, अनि त्यस्तो त्यस्तो पालो सिस्टम गरेर हाम्रोमा चाहिँ प्रायः प्रशस्त नै हुन्छ। पाइपलाइन पनि हाम्रोमा अलिकति ठुलै पनि बिछाएको थियो क्या, यही लाइनमा छ भाइ। अनि ठुलै पनि बिछाएको थियो। अनि यो के अरे हाम्रो मेन लाइन भयो फेरि, अनि अलिकति हाँगा छुट्टिएको ठाउँतिर चाहिँ अलिकति केही होला होइन, तर पनि आउँछ प्रशस्त पानी। तर पनि अब उहाँले कोसीबाट लिएर खुवाउँछु भनेर प्रोसेस चाल्यो। आज फेरि त्यो मैले सुन्दै थिएँ, त्यो पनि आज के अरे केन्द्रबाट बजेट आउने जस्तो कुराहरू पनि छ भनेको सुन्दै थिएँ। त्यो कतिसम्म सही हो हुनु चाहिँ अब अस्ति जानुभएको थियो नि त मेयर साहब, त्यतिखेर चाहिँ हुन्छ हामी तपाईँलाई पानी खुवाउनुमा चाहिँ सहयोग गर्छौँ भनेर चाहिँ उहाँको उयोहरूले चाहिँ भन्नुभएको छ भन्ने चाहिँ आश्वासन चाहिँ भएको छ। अब प्रायः जस्तो योभन्दा अगाडि पनि भइरहेको थियो। अब यो कतिको उयो हुन्छ त्यो चाहिँ अब त्यो आजदेखि उता गएर थाहा हुन्छ, त्यहाँदेखि उता चाहिँ के हुन्छ कसो हुन्छ त्यो चाहिँ थाहा छैन। 100% अब दिन्छ भन्ने चाहिँ छैन, तर पनि हेरौँ के गर्दो रहेछ।
अब हिजो तपाईँहरू यहाँ काम गरिराख्नु भएको थियो, यतापट्टि साकेला पार्कभित्र काङ्ग्रेसको अधिवेशन चलिरहेको थियो, नगर अधिवेशन।
हजुर हजुर हजुर
त्यहाँ चाहिँ प्रमुख अतिथि गगन थापा आउनु भएको थियो, माननीय गगन थापा होइन?
हजुर हजुर
उता गगन थापाको भाषण छोडेर तपाईँहरू यता श्रमदानमा चाहिँ तल्लीन भइराख्नु भएको थियो, काम गरिराख्नु भएको थियो आफ्नो घर अगाडि।
हजुर।
किन भाषण सुन्न छोड्नुभयो तपाईँहरूलाई चाहिँ?
त्यो भाषण सुनेर के गर्नु, हुनेवाला केही छैन। अनि भाषण सुन्नुभन्दा त बरु आफ्नो के अरे यहाँनिर बितिरहेको छ, यो त हामीले यो त कम्प्लिट गर्नुपर्ने थियो। जसरी पनि भाषण के को लागि सुन्नु, उनीहरू त भाषण मात्रै गर्छ, भाषण गरेर सक्यो, आज भाषण गर्छ भोलि गएर यो धरानको जनता के हो थाहै हुँदैन उनीहरूलाई। अनि किन भाषण सुन्ने? भाषण सुन्ने त कामै छैन, आफ्नो काम गर्ने हो। उहाँले हामीलाई के अरे मेयर साहबले जे बाटो देखाएको छ त्यही बाटो हिँड्ने हो क्या हामी त।
भनेपछि भाषणले तपाईँहरूलाई आकर्षण गरेन।
गरेन त्यो भाषण, त्यस्तो भाषण त कति थोपो थोपो।
किन अहिले नेताहरूको भाषण सुन्न छोड्नु भएको कि मन नपरेको हो कि नजाउँ लागेको हो कि के भएर चाहिँ जानु भएन त?
त्यस्तो केही होइन भाइ, जति भाषण गर्छ नि, ठुल्ठुलो कुरा गर्छ नि, तर कुनै केही गरेकै हुँदैन क्या। गऱ्यो भने पनि त्यो हुन्छ नि, त्यो पार्टीभित्र छिरेर जब त्यो तिनीहरूको भित्रै पसेर अनि त्यहाँदेखि उयो गऱ्यो भने त्यो लाइनमा अलिअलि यसो। अनि हामीले अब एउटा इक्जाम्पल दिन्छु म, नानीहरू हामीले पढाउँछौँ ओर्छौँ अनि कति उयो के अरे उनीहरूको डिग्री हासिल गराउँछौँ। अनि गराइसकेपछि हामीले अब जबको लागि एप्लाई गर्नुपर्छ, आफ्नो जुन क्वालिफिकेसन छ, जुन आफ्नो आफ्नो ट्यालेन्ट छ नि, त्यो देखाएर हामीले जब पाइन्छ, सरकारी जब पाइन्छ, यहाँ लोकसेवा भिराउनुपर्छ, त्योबाट पाउँछ भन्ने। हामीले कुनै पनि त्यो के अरे पार्टीहरूसँग आबद्ध छैन, अलिकति ठुल्ठुलो त्यहाँको मान्छेलाई चिनेको छैन भने हाम्रो बच्चाहरूलाई जबै हुँदैन त्यहाँ। अघि अलरेडी सेटिङमा मिलाइसकेको हुन्छ त्यहाँनिर चिन उयो। अनि त्यस्तो हुन्छ भने अनि त्यो पार्टी, त्यो भाषण, त्यो के सुनिराख्नु त? त्यसको त कुनै अर्थ भएन। त्यतिकै त त्यति पढे लेखेको मान्छे विद्वान, अब हरेक डक्टरदेखि लिएर इन्जिनियरिङदेखि लिएर हाम्रो नेपालमा किन छैन, छ नि त होइन। तर बाहिर गएर उनीहरूले उनीहरूको जीविका आफूले जुन गरेको पढेको अनुसारको जागिर पाइँदैन, भने अनुसारको लगानी गरेको अनुसारको त्यो उयो पाइँदैन भने अनि नेपालमा बसेर के काम? अब यहाँ एउटा उद्योग धन्दा खोल्नु पऱ्यो भने त्यो मान्छेले नेता चिनेको छैन, त्यहाँनिर ठुल्ठुलो मान्छे चिनेको छैन भने कति धाउनु पर्ने क्या, दुःख दिएको दिएको त्यो खोल्नको लागि। अनि त्यो मैले यसो हेर्छु कि उयोहरूतिर पनि न्युजहरूतिर हेर्छु, प्राय रियल घटनाहरू देखाइरहेको हुन्छ। अनि त्यो भइसकेपछि वाक्क भएर फेरि फर्केर उतै गएर उनीहरूले व्यवसायहरू अनि त्यहाँदेखि बिजनेस अब हुन्छ नि लगानी गरेर खोलेर विदेशतिर। विदेशमा त्यस्तो सिस्टम हुँदैन नि त, उनीहरूले चाह्यो भने आफ्नो लगानी भइसक्यो भने उनीहरूले खोलेर बस्नु पाइन्छ। यहाँ त दुःख दिएको चाहिँ एउटा कृषकलाई एउटा मल दिनुको लागि रुगाएर राख्छ, अनि एउटा टनेल लगाउनुको लागि त्यो प्लास्टिक, अब प्लास्टिक जस्तो त्यस्तो के हुँदो रहेछ, अब मलाई खासै गरेको छैन त्यस्तो, त्यो लिनुको लागि पनि कति दुःख दिएको क्या, युवाहरूले त्यसरी दुःख पाइरहेछ। त्यो हिसाबले हुन्छ भने अनि के, अनि हाम्रो नेपालमा चाहिँ के चाहिँ हुन्छ त अरू? त्यो हो क्या। त्यो भएको कारणले चाहिँ त्यो हिसाबले चाहिँ नेताको भाषण, नेताले ठुलो ठुलो कुरा गर्छ, त्यो सुन्नुको अर्थै भएन क्या। बरु नसुन्ने, म त नजिकै छ र म त्यो नत्र भए त भित्र बसेर सुती पो राख्दै सुन्नुभन्दा त। तर काम
के के तपाईँलाई अब त्यहाँबाट चाहिँ आवाज त सिधा तपाईँको कानमा ठोकियो होला।
हजुर
हिजो आएर कंग्रेसको नगरसभामा मिनबहादुर विश्वकर्मा, गगन थापा जस्ता ख्यातिप्राप्त नेताहरूले के के चाहिँ फेरि एउटा आश्वासन दिएर जानुभयो त, सुन्नु भएन तपाईँले?
हजुर हजुर आश्वासन खेती प्राप्त त खोइ के भन्नु, खेती प्राप्तै होला नि हुनु त होइन। हामी त अब राम्रो चिन वास्ता पनि गरिँदैन, उयो पनि दिँदैन, सुन्नु चाहिँ आएको गगन थापा गगन थापा भन्ने। अनि स्कुल लाइफदेखिको कहानीहरू पनि त्यहाँ सुनिँदै थियो त्यस्तो। अनि त्यहाँदेखि धरानको जनतालाई हरेक उहाँको दुःख सुखमा हामीले यता त्यता अहिले यो के अरे धरानमा आएको भनेको गगन थापा पहिल्यैचोटि होला सायद यो ठाउँमा आएको चाहिँ,
तेस्रो चोटि अरे।
मलाई थाहा भएन। यो चाहिँ मैले चाहिँ यो चाहिँ पहिलोचोटि हो होइन, योभन्दा अगाडि आयो भने मलाई थाहा भएन होइन, यो चाहिँ पहिलोचोटि हो मैले चाहिँ सुनेको चाहिँ। अनि त्यत्रो अहिले के अरे मिलिजुली सरकार चलाइरहेछन् होइन, अनि केपी ओलीसँग मिलेर सरकार चलाइरहेछन्। त्यो सरकार के अरे चलाइरहँदाखेरि हाम्रो मेयर साहब जानुभएको थियो नि त एकचोटि आन्दोलन नै सायद गाग्री बोकेर जानुभएको थियो। त्यो गाग्री बोकेर गएको देखेर उहाँ गेटदेखि नै बाहिर खोसाएर राखिदिनु भयो। त्यो उहाँहरूलाई त्यस्तो लाग्थ्यो भने त धरानको जनताले यति दुःख पाइरहेछ, पानीको आवश्यकता छ, उहाँहरूलाई हामीले सहयोग गर्छु भनेर उहाँ साथ सपोर्ट दिनुहुन्थ्यो नि त, त्यतिखेर किन दिनु भएन? बाटैदेखि पुरै उयो के अरे आर्मीले पुरै गेट उयोदेखि छिर्नु नदिएर घाँक्री खोसाइदिएर भित्रै पस्नु नदिएर, अनि त्यसलाई त्यस्तो मान्छेलाई त्यस्तो नेतालाई अब के को ख्याति प्राप्त गर्नु? अब साथ सपोर्ट चाहिन्छ, यहाँ सम्मेलन गर्नुपर्छ, यहाँको जनताको पनि उयो चाहिन्छ भनेर सोच्ने यदि सबै जनता यो 20वटा के अरे धरानको पनि हामीलाई चाहिन्छ भन्ने हो थियो भने त त्यो हिसाबले त्यहाँ गरिहाल्थ्यो नि होइन। तर उहाँलाई छिर्नै दिनु भएन। अनि पछिको पल्ट जानुभयो त्यतिखेर चाहिँ अब छिर्नु चाहिँ भयो, छिरेर अब प्रस्ताव चाहिँ राख्नुभएको छ, उयो चाहिँ बुझाउनु भएको छ, ल हुन्छ चाहिँ भन्नुभएको छ। अब हेर्नु पऱ्यो कतिको वचन पुरा गर्नुहुन्छ र।
के त सुन्नुभयो त हिजो पानीको अब सप्तकोशीबाट पानी आउँदैछ, हामी सरकारमा छौँ भनेर गगन थापाले भनेको सुन्नुभयो?
त्यस्तो शब्दहरू कहीँ पनि आएन।
धरानमा चाहिँ काकाकुल अवस्थामा छ धराने जनता, र धरानको लागि हामीले कुनै पनि हालतमा सप्तकोशीबाट पानी ल्याउँछौँ भनौँ त धराने जनताको लागि?
त्यस्तो शब्दै आएन, त्यो चाहिँ केही भन्नु भएन, त्यस्तो शब्दै आएन।
मेन विश्वकर्माले भन्नुभयो।
खोइ सुनिहालिन्थ्यो नि हामी यताउति भए पनि, कान त उयो हुन्छ नि त के के भन्दो रहेछ भनेर होइन, काम गरिरह्यो भने त्यो त एउटै शब्द पनि आएन।
अब गगन थापाहरू जतिकोलाई धराने जनताको मनमा बस्नलाई के गर्नुपर्छ त? गगन थापा, मेन विश्वकर्मा जस्ता नेताले धरानको लागि के गर्दा चाहिँ जनताले पत्याउँछ जस्तो लाग्छ तपाईँलाई?
अब मलाई जहाँसम्म लाग्छ उहाँहरूले के अरे यसरी नै यो हाम्रो मेयर साहब जस्तो भएर चाहिँ काममा लागि परेर श्रमलाई उयो दिएर होइन, जनताको मन जित्नुको लागि र पनि अब के अरे त्यसरी गरेर यो जनताको लागि अब भ्रष्टाचार नगरिकन भ्रष्टाचार रहित मुक्त गरेर आफूले फिल्डमा निस्केर गर्नुभयो भने चाहिँ हुनसक्छ, नत्र भए चाहिँ विश्वास गर्न गाह्रो छ, विश्वास चाहिँ गर्नु सकिँदैन। त्यो 100% त्यसलाई यसो गरेर पनि कोही त हुन्छ नि मिडियामा आइसकेपछि ए देखाउनुपर्छ भनेर मक्कले दुई तिनवटा भाके बोकेर यसो देखाइदिन्छ नि, त्यस्तो टाइपले हुँदैन, गरेर देखाउनु पऱ्यो क्या, मुखले भनेर होइन हातले गरेर देखाउनु पऱ्यो। यो नङ्ग्राहरू खुवाउनु पऱ्यो। हेर्नु न यहाँ बेल्चा हान्दा नै यहाँ फोक्का उठेर ठेला उठेर मेयर साहबको त्यस्तै भएको देखेको थिएँ, त्यस्तै भइरहेको छ। हामी त्यसरी हिँड्नु पऱ्यो क्या, त्यसरी हिँडेर पनि धेरै सङ्घर्ष गर्नुपर्छ अनि मात्रै, नत्र भए विश्वास गर्दैन, गर्नु मुस्किल छ।
तपाईँले अलिकति अगाडि सुकुम्बासीको निशा र धनी पूर्जाको कुरा गर्नुभयो।
हजुर,
गगन थापाले हिजो त्यो अब सब हामी समस्या हल गर्नेछौँ, सुकुम्बासीलाई सुकुम्बासीको रूपमा हामी होचाएर बोल्न दिने छैनौँ, उहाँहरूलाई चाहिँ व्यवस्थित गर्नेछौँ भनेर भन्नुभएको छ नि, कतिको प्रत्यार लाग्छ तपाईँलाई?
त्यो मलाई चाहिँ विश्वास लाग्दैन। त्यो चाहिँ अब मैले पनि सुन्दै थिएँ होइन, हामी अब यहाँ सुकुम्बासीहरूलाई चाहिँ व्यवस्थित गर्ने उयो गर्छौँ, प्रयास गर्छौँ, धरानको जनतालाई चाहिँ अलिकति उहाँको दुःख पीडाहरूलाई हामी बुझेर चाहिँ अगाडि बढ्छौँ, यस्तो त्यस्तो भन्दै हुन्थ्यो। त्यो त धेरै पहिलादेखिको अगाडिदेखिको हो नि, कति वर्ष भइसकिसक्यो त, या त हामी त सयौँ वर्ष भइसक्यो बसेको, खोइ त अहिलेसम्म। म चाहिँ विश्वास लाग्दैन मलाई चाहिँ त्यो है, किनभने त्यो भाषण गरेर बोल्नुको साथी उहाँहरूले घर घरमा गाउँ गाउँमा आएर यहाँ सम्मेलन गर्नुभन्दाको अगाडि आएर उहाँहरूले चाहिँ जनताको मर्मलाई बुझेर त्यो मर्मलाई चाहिँ बुझेर त्यो काम पुरा गरिदिनु भएको भए, यदि त्यो गरिदिनु भएको भए चाहिँ कोही थाहा भएन होइन। तर यो भाषण गरिगरी उयो पुरा झोल झ्याम्टो गरेर अगाडि र पछाडि उयो स्वागत गरेर कुदेर चाहिँ त्यो चाहिँ केही हुनेवाला छैन। त्यो त अहिले त्यो लहर त्यो सिस्टम गइसक्यो।
मेन विश्वकर्माले भन्नुभएको थियो नि हिजो एउटा मेयर हर्क साम्पाङलाई एउटा स्टाटस लेखेर दलप्रति चाहिँ विरोध गरेन भने उसलाई भातै पच्दैन भन्ने कुरा निकाल्नु भएको थियो, यो कुरा सत्य हो?
त्यो चाहिँ 100% गलत हो। किनकि हाम्रो मेयर साहबले अब मेयर साहबलाई चलाइदिएन भने, मेयर साहबलाई केही गर्दैन भने उहाँले स्टाटस पनि लेख्नुहुन्न, केही पनि गर्नुहुन्न। अनि उहाँले माग राख्नुहुन्छ नि, त्यो माग राख्दाखेरि चाहिँ त्यो मागलाई चाहिँ सम्मेलन गरेन भने व्यवस्था गर्नु भएन भने चाहिँ लेख्नुहुन्छ। किनभने अख्तियारले पनि त्यस्तै गरिरहेको छ होइन। कति उहाँले कति अरब मानिले भ्रष्टाचार गर्नुभएको छ, त्यो त्यसको चाहिँ खोजी निन्दा छैन। अनि हाम्रो मेयर साहबलाई चाहिँ अनि कहाँबाट त्यो बजेट कसरी ल्याउँदैछ, कहाँ लगानी, त्यो पनि दाताले दिएको, त्यो पनि उयो कति सबै देखाइराख्नु भएको छ र पनि अझै उहाँहरूलाई चाहिँ मुद्दा लगाइरहेको छ। अनि त्यो हिसाबले चलाइराख्नु भयो भने चाहिँ उहाँले लेख्नुहुन्छ क्या। त्यो केही गर्नु भएन नि लेख्नुहुन्न, त्यस्तो केही पनि गर्नुहुन्न। उहाँहरूले चाहिँ चुपचाप लागेर बसिदिनु भएको छ, उहाँहरूलाई त डर छ नि त। अब यो के अरे के भन्छ, यो त अब सरकारमा आयो भने त यसले चाहिँ यसको चाहिँ अब यसले खत्तम पार्छ भनेर अनि त्यो नचाहिँदो नचाहिँदो उसमा चाहिँ त्यत्तिकै उयो के अरे भाषण ठोक्नुहुन्छ, नचाहिँदो उमा चाहिँ उयो गर्नुहुन्छ। त्यो भगडे एउटा छ नि बस्ने, त्यसले नाना थरीको कुराहरू गरिसकेपछि त नि जवाफ त दिनु पऱ्यो नि त, उहाँ त एक्लै हुनुहुन्छ, आफै दिनु पऱ्यो नि त जवाफ। त्यो चाहिँ हो।
भनेपछि धराने जनताको समस्या र के के छ समस्या, के के हल गर्छु भनेर हिजो दुईजना काङ्ग्रेसका त्यस्ता दिग्गज नेताहरू आउँदा पनि धरानको लागि बोल्न सकेन भने अब कहिले बोल्ला त?
त्यो अब खोइ बोल्छ, अब यसले गर्छ भन्ने चाहिँ हामीलाई लाग्दैन होइन। अब त्यो पार्टीगत हिसाबले चलेर पार्टीगत उहिले गरेर म के भन्छु भने पार्टी तिनीहरूको छुट्टै होला, पार्टी नराम्रो होला, त्यहाँको मान्छे गलत भइसक्यो, पार्टीबाटै भए पनि राम्रो तरिकाले राम्रो काम गरिदियो भने त हामी राम्रै मान्छौँ नि त। तर पार्टी खोलेर बसिसकेपछि उनीहरूको आफ्नो आफ्नो सिद्धान्त हुँदो रहेछ त्यहाँनिर, त्यो सिद्धान्तमा हिँडेर चलेर यिनीहरूले देशको विकास गर्छ अनि त्यहाँदेखि जनतालाई सुख शान्ति दिन्छ, जनताको हरेक कुरालाई बुझिदिन्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन, एउटै पनि लाग्दैन, विश्वास छैन।
विश्वास छैन।
नेतासँग विश्वास छैन?
छैन मसँग, मेरो चाहिँ एकदमै।
अहिले पछिल्लो समयमा हर्क साम्पाङ चाहिँ चुनाव जितिसकेर पनि अहिले पछिल्लो समयमा जनताको घर घर दैलो दैलो पुगिराख्नु भएको छ, समस्या सोधिराख्नु भएको छ, के छ कसो छ, के गर्नुपर्छ, कसरी अगाडि बढ्ने भनेर सल्लाह सुझाव लिइराख्नु भएको छ नि, यसलाई कसरी हेर्नुहुन्छ?
हामी त यसलाई त एकदम राम्रो लिन्छौँ, किनभने जनताको मर्म बुझ्नुको लागि घर घर अब हामीले यो ड्रेन बनायौँ होइन, यसलाई निरीक्षण गर्नु, उहाँहरू आएर हेरिदिएर उहाँहरूले कस्तो के बनेको छ, यो त उहाँहरूको कर्तव्य हो नि त, आउनुपर्छ हेर्नुपर्छ भनेर होइन। हामीले मात्रै गऱ्यौँ त यो त के भयो भयो, कसलाई के कसैलाई केही पनि थाहा हुँदैन। फिल्डमा निस्केर आउनुपर्छ क्या हेर्नुको लागि। बाटो ठुलो पिच बनिँदैछ, त्यो बिचमा कतिको उयो हाल्दैछ त, मालमिटर कतिको हाल्दैछ, कतिको उयो बनाउँदैछ भनेर चेक गर्ने काम त उहाँहरूको हो नि त। तर उहाँले गर्नुहुन्छ, त्यसमा त एकदम खुसी लाग्छ 100%। त्यस्तो त गर्नै पर्ने त उहाँले गर्ने, फिल्डमा हिँड्नु पऱ्यो क्या, त्यो कुर्सीमा मात्रै बसेर भएन, कालो गाडीमा मात्रै हिँडेर।
भनेपछि अहिले पछिल्लो समयमा अलिकति लाटा जनतालाई हर्क साम्पाङले अलिक बाठा बनाएको हो?
लाटा जनता चाहिँ होइन, पहिलादेखि बाठै हो, तर त्यो हुन्छ नि पार्टीमा लागेर त्यो अलिकति उसमा 2 बोरा चामल 2000 पैसामा बिकेर जनताहरूलाई क्षणिक अलिकति उयो के अरे देखाएर त्यो उयो हिँडेर उयो गरेको। तर त्यस्तो चिजमा नहिँड्नुहोस् भनेर चाहिँ उहाँले चाहिँ श्रम गरेर चाहिँ यसरी गर्दाखेरि चाहिँ यस्तो हुन्छ है, विकास हुन्छ है, अब तपाईँहरू यसरी जागरुक हुनुपर्छ भनेर उहाँले चाहिँ बाटो देखाइदिनु भएको छ। त्यो बाटोमा हिँडेको लाटा चाहिँ अब हुन त कतिपय त लाटा नै होला नि, र पनि अब नबुझे बुझेर पनि कति त बुझ पचाएर हिँड्छन् भने त त्यसलाई त अब के भन्नु, केही छैन होइन। तर नबुझेको मान्छेलाई बुझाउनु सिकाउनु सिकाउँदाखेरि लाग्छ भने त धेरै जनताहरू आह्वान हुन्छ नि त होइन। अब यस्तो रहेछ है, यसरी यसरी। अब कस्तो भने राजनीति भने कस्तो, अब ध्यान दिँदैन, आफ्नो दुःख सास्ती गरेर खानुपर्छ। अनि के अरे गयो कुल्ली गऱ्यो, काम गऱ्यो, एक भारी दाउरा बेच्यो, के गर्यो, खाएर आयो, भोलि ला तँलाई यति दिन्छु, आज भोट यहाँ हाले भनेपछि त अनि तिनीहरू त खुसी भइहाल्यो नि होइन। त्यस्तो जनतालाई चाहिँ जागरुक बनाउनु भएको छ क्या उहाँले चाहिँ। अब यसरी हुँदैन, हामी मिहिनेत गर्नुपर्छ, हाम्रो देशको लागि श्रम गर्नुपर्छ, खुन पसिना बगाउनुपर्छ, माटोलाई माया गर्नुपर्छ भनेर उहाँले सिकाउनु भएको छ नि त। त्यही भएको कारणले चाहिँ अहिले अब यो के अरे जनता चाहिँ जागरुक हुनु थाल्नु भएको छ।
पहिलेको समाज र अहिलेको समाजमा के कुरा हुन्छ त? अहिले अब कतिको चेतना आएको जस्तो महसुस हुन्छ तपाईँलाई?
अहिले त धेरै छ, अब 100मा 50% 60% चाहिँ चेतना आइसकेको छ। किनभने 100% चाहिँ भन्दिनँ, चेतना पनि आइसकेको छ। यो हुन्छ नि जुन अब अहिले पार्टीमा लागेर हिँड्ने मान्छेहरू चाहिँ त्यो पार्टीको भूत चढिरहेको हुन्छ। कति भन्दा पनि हामी प्रायः गफ गर्दा पनि डिस्कस गर्दा पनि त्यो पार्टीमा लागेको मान्छेहरूले चाहिँ होइन यस्तो अब त्यस्तो देखिरहेछ होइन, गरिरहेछ, श्रम गरेर कति ठाउँ विकास गर्नुभएको छ। श्रम संस्कृति पार्कबाट वैशाख महिनामै कति 17 लाख के अरे 17,000 कि कति हजार कमाएको भनेर त्यो एक महिनाको मैले न्युज हेरिरहेको थिएँ क्या। मनुपिट तपाईँको पनि जस्तो लाग्यो, अर्को अरू अरूमा पनि त्यो राजेशको कसकोमा मैले देखिरहेको थिएँ। अनि त्यसरी त्यो पैसा त अहिले नगरमा जान्छ नि, त्यो पैसा त यहाँ विकासमा लाउनु पाइन्छ नि त। त्यसरी गर्न सकिन्छ भने त्यो चिज त्यो पहिला खोला कुद्थ्यो क्या, त्यहाँनिर केही थिएन, पुरै खोला कुद्ने ग्याङ बगर थियो। एकचोटि खोला पसेर बर्खाको टाइममा कति कति त्यहाँनिर उयो गरिरहेको थियो मान्छेले, कति उयो खिचिड्युरी गरिरहेको थियो पार्टीको मान्छेले। भने लास्टमा अहिले फेरि त्यसलाई त्योभन्दा राम्रो बनाएर देखाइदिनु। त्यो भएको कारणले चाहिँ अब चाहिँ जनताहरूले चाहिँ जाग्नुपर्छ भन्ने अब त्यो हुन्छ नि जुन त्यही भित्र पसेर उनीहरूको के अरे के भन्छ रासो बासो खानु बस्नु गाँस बास हुने चाहिँ त आउँदैनन् होइन। तर हामी जस्तो सोझा नेपाली जनताहरू चाहिँ 100% हाम्रो मेयर साहबको साथमा आउँछ क्या, मलाई चाहिँ त्यो लाग्छ।
भनेपछि चामल रक्सी मासुमा बिक्ने दिन गए,
गए, अब
जनता बाठो भए,
जनता बाठो भए। अब चाहिँ
अब केही परिवर्तन आउँछ, 84मा देखिन्छ परिवर्तन,
देखिन्छ केही परिवर्तन, केही न केही चाहिँ
केही त देखिन्छ,
केही चाहिँ देखिन्छ।
अब हामी अन्तिममा छौँ नाना होइन, जाँदा जाँदै के भन्नुहुन्छ त सम्पूर्ण नेपालीहरूलाई, तपाईँको के सन्देश छ?
म चाहिँ सारा नेपालीहरूलाई के भन्नु चाहनुहुन्छ भने अब हुनु त अब मैले भने त कतिपय मान्छेलाई लाग्दो होला त्यो फल्ने त्यस्तो हो यस्तो त्यो भनेर, तर मलाई के लाग्छ भने अब चाहिँ त तपाईँहरू सबैजना जाग्नुहोस् क्या। हामीले चाहिँ सही मान्छेलाई चाहिँ चुन्नुपर्छ अनि को मान्छे गलत छ को मान्छे सही छ। अब पार्टीले तपाईँहरूलाई अलिकति केही आश्वासन देला, भोलि यो गरिदिन्छु त्यो गरिदिन्छु भनेर, ल तपाईँको छोरी छोरालाई कामै दिलाइदेला, जे नै गरिदेला, तर गरोस् होइन। तर त सही मान्छेको चाहिँ सही मान्छेलाई चिने चाहिँ उहाँको चाहिँ साथ दिनुपर्छ। सबैले मिलेर जागरुक हुनुपर्छ। अनि देश र के अरे उसको लागि चाहिँ हामीले श्रम र उयो चाहिँ 100% गर्नैपर्छ अनि सहीको साथ दिनैपर्छ भन्ने चाहिँ म सन्देश दिन चाहन्छु। अनि कतिपयले नबुझ्नु भएको होला होइन, हाम्रो मेयर साहबको अलिकति मुख चाहिँ अलिक कडै हुनुहुन्छ, तर मनको भने एकदमै उयो सफा मन भएर नि देशप्रति धेरै माया धेरै उयो गर्नुहुन्छ। उहाँलाई चाहिँ साथ सपोर्ट गर्नु सबैले। अब यो 84मा हेरौँ के हुँदो रहेछ होइन। तपाईँहरूले पनि अब जागरुक भएर आफ्नो घरदेखि लिएर परिवार फ्यामिलीदेखि लिएर सबैलाई जागरुक गराउनुपर्छ, सबैले साथ सपोर्ट दिनुपर्छ हाम्रो मेयर साहबलाई, त्यही भन्न चाहन्छु।
हजुरको नाम भनिदिनुहोस्।
मेरो नाम रेखा राई हो।
रेखा राई।
हजुर, हुन्छ, धन्यवाद।
हुन्छ नाना, हस्।